दर्शकबिन, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, आज मैले सस्तो सस्तो प्राइसमा बाइक तथा स्कुटीहरू लिएर आएको छु। तपाईँहरू भिडियोमा हेर्न सक्नुहुनेछ कुन कुन बाइक तथा स्कुटीहरू आज लिएर आएको छु भनेर। र तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला दर्शकबिनहरू। र आज मैले सस्तो सस्तो प्राइसमा दसैँ अफर बाइकहरू लिएर आएको छु। 85,000, 1 लाख, 1.5 लाखमा एकदम राम्रो राम्रो बाइक कन्डिसनमा भएको बाइकहरू लिएर आएको छु। पल्सर बाइकहरू, एफजेड बाइकहरू, ग्ल्यामर लिएर आएको छु, स्कुटीहरू पनि लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। र दर्शकहरू, तपाईँहरू फेसबुकबाट, युट्युबबाट हेर्नुहुँदैछ भने हाम्रो युट्युब च्यानल छ विकास घिमिरे, त्यहाँबाट हामीलाई फुल भिडियो हेर्न सक्नुहुनेछ, सब्सक्राइब गर्न सक्नुहुन्छ। युट्युबमा विकास घिमिरे सर्च गर्नुहोला र तपाईँहरू युट्युबको भिडियोमा चाहिँ तपाईँहरू सबै बाइक तथा स्कुटी धनीको नम्बर पाउनुहुनेछ र सबै डिटेल्स पाइन्छ र फुल भिडियो तपाईँहरू युट्युबमा गएर हेर्न सक्नुहुनेछ। र दर्शकहरू, यति भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। आज मैले सस्तो सस्तो प्राइसमा दसैँ अफर लिएर आएको छु बाइकहरू र धेरै लामो समयपछि भिडियो लिएर आएको छु र भिडियो अन्तिमसम्म हेरिदिनु होला र मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु। र तपाईँहरूको बाइक तथा स्कुटीहरू बेच्न चाहनुहुन्छ भने हाम्रो फेसबुक आइडी छ विकास घिमिरे, त्यहाँबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यहाँ म्यासेज गर्नुहोला, तपाईँहरूको बाइक तथा स्कुटीहरू हामी सेल गरिदिनेछौँ। र यति भन्दै साथीहरू, म विकास घिमिरे आजको भिडियो सुरु गर्न गइरहेको छु। धेरै दिनपछि भिडियो बनाएपछि अलिकति कस्तो नर्भस भइरहेको छु र धेरै नबोली आजको भिडियो सुरु गर्न गइरहेको छु। र तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग सुरुमा रहेको छ एफजेड बाइक रहेको छ, एफजेड V2 रहेको छ। तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, लुक्स एकदम बब्बाल छ र यसको कन्डिसनहरू पनि राम्रो छ भनेर भन्नुभएको छ उहाँले। र तपाईँहरू गएर चेक गरेर लान सक्नुहुन्छ दर्शकहरू, कस्तो छ के छ बाइक भनेर। र यसको अझै केही जानकारी दिनुपर्दा अर्जेन्ट सेलमा छ यो एफजेड V2। यसको ट्याक्सहरू पनि क्लियर छ र मोडेल भन्नुपर्दा 2019 लास्ट मोडेलको रहेको छ। र यसको चाहिँ केही जानकारी दिनुपर्दा लोकेसन चाहिँ झापा रहेको छ। अझै यसको केही जानकारी दिनुपर्दा अर्जेन्टमा छ, बाइक एकदम राम्रो कन्डिसनमा छ, बनाउनु पर्ने केही छैन, स्क्र्याचहरू छैन, एकदम फुल कन्डिसनमा छ भनेर भन्नुभएको छ। टायरहरू पनि अगाडि पछाडिको टायरहरू एकदम राम्रो छ भनेर भन्नुभएको छ। गएर चेक गरेर लान सक्नुहुन्छ। र यसको अझै केही जानकारी दिनुपर्दा यो एफजेड V2 2019 मोडेलको प्राइस भन्नुपर्दा 1,95,000 राख्नुभएको छ उहाँले, 1,95,000 राख्नुभएको छ। र दर्शकहरू, प्राइस फिक्स हुँदैन, त्यसमा केही मिल्छ होला। दसैँ अफर चलिरहेछ, गएर तपाईँहरू चेक गरेर लान सक्नुहुन्छ। नम्बरको लागि यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँनिर सबै बाइक तथा स्कुटी धनीको नम्बर राखिदिएको छु, त्यहाँबाट तपाईँहरू डाइरेक्ट कल गरेर बाइक तथा स्कुटी लिन सक्नुहुनेछ। र यति भन्दै अर्को बाइक देखाउन गइरहेको छु। र दर्शकहरू, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, हामीसँग अर्को रहेको छ, एकदम सस्तो प्राइसमा रहेको छ अर्को बाइक, ग्ल्यामर बाइक रहेको छ। तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। यो चाहिँ अर्जेन्ट सेलमा छ भनेर भन्नुभएको छ उहाँले। यो ग्ल्यामर 125 सिसीको रहेको छ, न्यू मोडेलमा रहेको छ। र यसको प्लस भन्नुपर्दा डिजिटल मिटर रहेको छ, डिस्क ब्रेक रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ अगाडि बाइक फुल फ्रेस कन्डिसनमा छ। खर्च भनेको 1 रुपियाँ पनि छैन, जिरो खर्च छ भनेर भन्नुभएको छ। र मोडेल भन्नुपर्दा यो ग्ल्यामर 125 सिसीको मोडेल भन्नुपर्दा 2022 मोडेल रहेको छ। ट्याक्सहरू क्लियर छ, 2082सम्मको ट्याक्सहरू क्लियर छ भनेर भन्नुभएको छ। बिल बुकमा एकजनाको मात्र नाम छ भनेर भन्नुभएको छ। वान ह्यान्ड बाइक रहेको छ भनेर भन्नुभएको छ उहाँले, बाइक धनीले। र यसको अझै केही जानकारी दिनुपर्दा इन्जिन एकदम सिल प्याक छ भनेर भन्नुभएको छ, आएर चेक गरेर लान सक्नुहुन्छ भनेर भन्नुभएको छ। र यसको अझै केही जानकारी दिनुपर्दा प्राइस भन्नुपर्दा मात्र 1,45,000 राख्नुभएको छ, 1,45,000 राख्नुभएको छ यो ग्ल्यामर 125 सिसीको। र यसको चाहिँ केही जानकारी दिनुपर्दा रनिङ भनेको मात्र 24,900 कुदिएको छ, माइलेज भनेको 65को माइलेज दिन्छ। तपाईँहरू कल गरेर बुझ्नुहोला थप जानकारीको लागि। मोडेल भनेको 2022 मोडेलको यो ग्ल्यामर 125 सिसीको प्राइस मात्र 1,42,000 राख्नुभएको छ, 1,45,000 राख्नुभएको छ र त्यसमा घटाएर 1,42,000सम्म चाहिँ दिनुहुन्छ भनेर भन्नुभएको छ। र थप जानकारीलाई तपाईँहरू कल गर्नुहोला बाइक धनीलाई। बाइक धनीको नम्बर चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँहरू डाइरेक्ट बाइक तथा स्कुटी धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
दर्शकहरू, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ एन्ट्रोक स्कुटी रहेको छ। तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, यो चाहिँ 125 सिसीको एन्ट्रोक स्कुटी रहेको छ। र यसको अझै केही जानकारी दिनुपर्दा स्कुटी फुल फ्रेस कन्डिसनमा छ भनेर भन्नुभएको छ। तपाईँहरूले लिन चाहनुहुन्छ भने डाइरेक्ट कन्ट्याक्ट गर्नु भनेर भन्नुभएको छ। र मैले नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। र मोडेल भन्नुपर्दा यो एन्ट्रोक 125 सिसीको मोडेल भन्नुपर्दा 2021 मोडेल रहेको छ र वान ह्यान्ड रहेको छ यो स्कुटी। र ट्याक्सहरू पनि क्लियर छ 2083सम्म, 2083 83सम्मको, 2083सम्मको ट्याक्सहरू क्लियर छ भनेर बुझ्नुपर्छ। र लोकेसन भनेको विराट चोक रहेको छ दर्शकहरू, मोरङ पर्दो रहेछ, मोरङ विराट चोक रहेको छ। र थप जानकारीलाई तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ। र प्राइस भन्नुपर्दा यो एन्ट्रोक 125 सिसीको प्राइस भन्नुपर्दा 2021 मोडेलको यो एन्ट्रोक स्कुटीको प्राइस 1,65,000, 1,65,000 रहेको छ दर्शकहरू। त्यसमा पनि केही मिल्छ होला। थप जानकारीको लागि तपाईँहरू कल गरेर बुझ्नु होला। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँहरू डाइरेक्ट बाइक तथा स्कुटी धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ एफजेड V3 रहेको छ दर्शकबिन, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। यसको केही जानकारी दिनुपर्दा मोडेल भन्नुपर्दा 2021 लास्ट मोडेल रहेको छ र वान ह्यान्ड बाइक रहेको छ। FZ V3 super fresh कन्डिसनमा छ, ट्याक्सहरू सबै क्लियर छ। तपाईँले लिन चाहनुहुन्छ भने कल गर्नुहोला। र दर्शकबिनहरू, यो 2021 मोडेलको वान ह्यान्ड बाइकको प्राइस भन्नुपर्दा, यो एफजेड V3को प्राइस भन्नुपर्दा 2,19,000 रहेको छ, 2,90,000 रहेको छ दर्शकबिनहरू। त्यसमा पनि केही मिल्छ होला। विकास घिमिरे च्यानलबाट आएको भन्नुभयो भने केही त अझै डिस्काउन्ट पाउनुहुनेछ। र लोकेसन भनेको विराट चोक रहेको छ दर्शकबिनहरू। थप जानकारीको लागि तपाईँहरू कल गर्नुहोला, डाइरेक्ट तपाईँहरू कल गर्न सक्नुहुन्छ। नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। टिकटक र फेसबुकबाट हेर्नुभयो भने चाहिँ नम्बर पाउनुहुन्न होला। युट्युबमा गएर विकास घिमिरे सर्च गर्नुभयो भने चाहिँ त्यहाँनिरको भिडियोमा चाहिँ यही भिडियो तपाईँ युट्युबमा हेर्न सक्नुहुन्छ। र त्यहाँनिर चाहिँ सबै बाइक तथा स्कुटी धनीको नम्बर राखिदिएको छु, त्यहाँबाट तपाईँले कल गर्न सक्नुहुन्छ। प्राइस 2,19,000 रहेको छ यो बाइकको, तपाईँहरू कल गरेर बुझ्नुहोला। र दर्शकबिनहरू, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ पल्सर 220 बाइक रहेको छ। तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ, लुक्स एकदम बब्बाल रहेको छ र यसको इन्जिनहरू पनि एकदम राम्रो छ। अगाडि पछाडि डिस्क ब्रेक रहेको छ। तपाईँहरू स्क्रिनमा पनि बाइक हेर्न सक्नुहुनेछ र यसको लुक्स एकदम बब्बाल छ। टायरहरू पनि अगाडि पछाडिको टायर छ, लुक्स जस्तै छ बाइक पनि त्यस्तै छ भनेर भन्नुभएको छ। आएर चेक गरेर लान सक्नुहुन्छ भनेर भन्नुभएको छ बाइक धनीले। र यसको केही जानकारी दिनुपर्दा तपाईँले लिन चाहनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अर्जेन्ट सेलमा छ। मोडेल भनेको 2024 मोडेल रहेको छ, 2024 लास्ट मोडेल रहेको छ। यो 220 एफ रहेको छ। र यसको चाहिँ केही जानकारी दिनुपर्दा ट्याक्सहरू क्लियर छ र लोकेसन भनेको इटरी रहेको छ दर्शकहरू। र यसको प्राइस भन्नुपर्दा यो 2024 लास्ट मोडेलको यो पल्सर 220 एफको प्राइस भन्नुपर्दा मात्र 3,45,000 राख्नुपर्छ उहाँले, 3,45,000 राख्नुभएको छ। र दर्शकहरू, त्यसमा पनि केही मिल्छ होला। थप जानकारीको लागि तपाईँहरू बाइक धनीलाई कल गर्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँहरू डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र दर्शकबिनहरू, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ पल्सर 150 बाइक। तपाईँहरू लुक्स हेर्न सक्नुहुन्छ दर्शकबिनहरू, एकदम राम्रो लुक्समा रहेको छ पल्सर 150 बाइक र एकदम सस्तो प्राइसमा पनि छ। र यसको केही जानकारी दिनुपर्दा सेल ओर एक्सचेन्ज रहेको छ। तपाईँहरू यो किन्न पनि सक्नुहुनेछ र बाइक तथा स्कुटीसँग साट्न पनि सक्नुहुनेछ। र यसको केही जानकारी दिनुपर्दा अझै यो चाहिँ पल्सर 150 बाइक रहेको छ, राम्रो कन्डिसनमा छ भनेर भन्नुभएको छ। लट भनेको 53 लटको रहेको छ र यसको लोकेसन चाहिँ ललितपुर थकाली रहेको छ। तपाईँहरू लिन चाहनुहुन्छ भने कल गर्नुहोला। मोडेल भनेको 2012 लास्ट मोडेल रहेको छ। यसको चाहिँ के जानकारी दिनुपर्दा यो पल्सर 150 बाइक 2012 मोडेलको प्राइस भन्नुपर्दा मात्र 85,000 राख्नुपर्छ उहाँले, 85,000 राख्नुपर्छ। दर्शक मेरो लुक्स एकदम बब्बाल छ, लुक्स हेरेर भएन, कन्डिसन हेर्नु होला, गएर चेक गर्नु होला। र 85,000 राख्नुभएको छ, त्यसमा पनि केही डिस्काउन्ट हुनेछ। थप जानकारीको लागि तपाईँहरू कल गर्नुहोला। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँहरू डाइरेक्ट बाइक तथा स्कुटी धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। दर्शकबिन, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ बेनेली 250 सिसी रहेको छ। यसको पनि केही जानकारी दिनुपर्दा बाइक कन्डिसनमा छ भनेर भन्नुहुन्छ, एकदम राम्रो कन्डिसनमा छ।
यसको केही जानकारी दिनुपर्दा लट भनेको 004 लटको रहेको छ। मोडेल भनेको 2018 लास्ट मोडेल रहेको छ। बाइक एकदम फुल फ्रेस कन्डिसनमा छ। ट्याक्सहरू पनि 2083को क्लियर छ भनेर भन्नुभएको छ। लोकेसन चाहिँ कलङ्की रहेको छ, केटिएम रहेको छ दर्शक मेरो, काठमाडौँको बाइक रहेको छ। र यसको अझै केही जानकारी दिनुपर्दा 2018 मोडेलको बेनेली 250 सिसीको प्राइस भन्नुपर्दा 1,40,000 राख्नुभएको छ उहाँले, 1,40,000 राख्नुभएको छ। र त्यसमा पनि केही मिल्छ होला। थप जानकारीको लागि तपाईँहरू कल गर्नुहोला। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँहरू डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र दर्शक मित्र, हाम्रो च्यानलमा चाहिँ तपाईँको नेपालभरिको बाइक तथा स्कुटीहरू आइरहेको हुन्छ, पर्सनल बाइकहरू हुन्छ र काठमाडौँको मात्र हुँदैन, मोरङको मात्र हुँदैन, झापाको मात्र पनि हुँदैन, हाम्रो नेपालभरिको बाइक तथा स्कुटीहरू हुन्छ। त्यसैले अहिले नै सब्सक्राइब गर्नुहोला। र यति भन्दै साथीहरू अर्को बाइक देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, अझै पनि सस्तो सस्तो बाइकहरू आइरहेछ। र दर्शकहरू तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। यसको केही जानकारी दिनुपर्दा पल्सर 150 बाइक रहेको छ, एकदम सस्तो प्राइसमा छ, सिङ्गल ह्यान्ड बाइक रहेको छ। दर्शकहरू एकजनाले मात्र चलाएको बाइक हो भनेर भन्नुभएको छ। यो पल्सर 150 बाइक अर्जेन्ट सेलमा छ। इन्जिनहरू एकदम सिल प्याक छ, केही प्रब्लम छैन बाइकमा, ट्याक्सहरू क्लियर छ। लोकेसन चाहिँ झापा बिर्तामोड रहेको छ दर्शकहरू। र यसको अझ केही जानकारी दिनुपर्दा यो पल्सर 150 150 सिसीको 2082सम्मको ट्याक्सहरू क्लियर भएको बाइकको प्राइस भन्नुपर्दा मात्र 1,45,000 राख्नुभएको छ उहाँले, 1,45,000 रहेको छ। र त्यसमा पनि केही मिल्छ होला दर्शकहरू, तपाईँहरूले कल गर्नुहोला। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँहरू डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र दर्शकहरू कतिले के भन्नुहुन्छ भने 2022-23 मोडेलको 40-50 हजारमा बाइक पाइँदैन भनेर भन्नुहुन्छ। दर्शकहरू त्यस्तो बाइकहरू त्यति सस्तोमा कसैले दिँदैन, त्यस्तो चोरीको बाइकहरू मात्र पाइन्छ र त्यस्तो बाइकहरू हाम्रो च्यानलमा पाइँदैन। मोडेल अनुसार प्राइस हुन्छ, त्यही अब तपाईँलाई सस्तो भनेको 10,000 20,000 30,000 घटाएर चाहिँ बेच्न सकिन्छ। त्यो एकदमै तल झार्न त अब तिनीहरू उहाँहरूले पनि अब किनेर पैसा तिरेर किन्नु भएको हुन्छ। अब कसैले धेरै नै घाटा खाएर पनि बेच्न सक्नुहुन्न। त्यसैले बाइकमा भनेको धेरैभन्दा धेरै 20,000 30,000 40,000 घटाएर चाहिँ बेच्न सकिन्छ। यति भन्दै दर्शक मेरो अर्को बाइक देखाउन गइरहेको छु, अझै नै बाइकहरू छ। र दर्शकहरू तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ पल्सर 220 एफ रहेको छ। यसको केही जानकारी दिनुपर्दा एकदम सस्तोमा रहेको छ, 220 एफ बाइक र बाइक एकदम कन्डिसनमा छ भनेर भन्नुभएको छ। बाइकमा कुनै समस्या छैन, बनाउनु पर्ने केही छैन, आएर चेक गरेर लान सक्नुहुन्छ। करहरू पनि सबै क्लियर छ, चुक्ता छ भनेर भन्नुभएको छ। इन्जिनको आवाजहरू पनि एकदम राम्रो छ, पुरानो बाइक भए पनि एकदम राम्रो छ भनेर भन्नुभएको छ। एकदम सस्तो प्राइसमा पनि छ दर्शकहरू। र तपाईँले लिन चाहनुहुन्छ भने कल गर्नुहोला। प्राइस भन्नुपर्दा यो पल्सर 220को प्राइस भन्नुपर्दा मात्र 1,15,000 रहेको छ, 1,15,000 राख्नुभएको छ। त्यसमा पनि केही मिल्छ दर्शकहरू, तपाईँहरू कल गर्न सक्नुहुन्छ। लोकेसन काठमाडौँ रहेको छ र थप जानकारीको लागि तपाईँहरू कल गर्नुहोला। नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। र दर्शकबिनहरू तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ यामाहा फेजर 250 सिसी रहेको छ। यो न्यू मोडेल रहेको छ दर्शकबिनहरू, एफजेड बाइक। र यसको केही जानकारी दिनुपर्दा फुल ब्रान्ड न्यू रहेको छ, कन्डिसनमा छ, एकदम राम्रो कन्डिसनमा छ। 15,000 मात्र कुदिएको बाइक हो, 2 वर्ष युज गरेको बाइक हो, तर 15,000 मात्र कुदिएको छ। मिटरहरू केही चेन्ज भएको छैन, आएर तपाईँ मिस्त्री लिएर आएर चेक गर्न सक्नुहुन्छ भनेर भन्नुभएको छ। टाइम टु टाइम सर्भिसिङ गरिएको छ, 100% सोरुम कन्डिसनमा छ गाडी भनेर भन्नुभएको छ। आउनु, चेक गरेर लानु भनेर भन्नुभएको छ। र लोकेसन भनेको इटरी रहेको छ दर्शकहरू। र यो यामाहा बाइक 250 सिसीको प्राइस भन्नुपर्दा 2,60,000 राख्नुभएको छ उहाँले, 2,60,000 राख्नुभएको छ। र त्यसमा पनि केही मिल्छ होला दर्शकहरू, तपाईँले कल गरेर बुझ्नुहोला। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँले डाइरेक्ट बाइक तथा स्कुटी धनीलाई कल गर्न सक्नुहुनेछ।
र तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ NS 200 bike रहेको छ दर्शकहरू, 200 सिसीको बाइक रहेको छ। यसको केही जानकारी दिनुपर्दा ब्ल्याक एन्ड व्हाइटमा रहेको बाइक एकदम राम्रो कन्डिसनमा छ, राम्रो छ, लुक्स पनि बब्बाल छ, एकदम चलेको बाइक हो यो कलरको पनि। र यसको केही जानकारी दिनुपर्दा मोडेल भनेको 19 मोडेलको रहेको छ, एकदम बब्बाल फ्रेस कन्डिसनमा छ, तपाईँहरू आएर चेक गरेर लान सक्नुहुन्छ। र यसको अझै केही जानकारी दिनुपर्दा दर्शकहरू 2019 मोडेलको NS 200 को बाइकको प्राइस भनेको 1,68,000 रहेको छ, त्यसमा पनि केही मिल्छ होला, 1,68,000 रहेको छ, त्यसमा पनि केही मिल्छ होला दर्शकहरू, तपाईँहरू कल गर्न सक्नुहुन्छ। लोकेसन भनेको इटरी रहेको छ, लट प्रदेश नम्बर रहेको छ 40 रहेको छ र त्यसमा पनि केही मिल्छ दर्शकहरू। 1,68,000मा थप जानको लागि तपाईँहरू कल गर्नुहोला। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँहरू डाइरेक्ट बाइक तथा स्कुटी धनीलाई कल गर्न सक्नुहुनेछ। र दर्शकहरू आज मैले यति नै बाइक तथा स्कुटीहरू लिएर आएको थिएँ, 11-12वटा बाइक लिएर आएको थिएँ र सबै बाइकहरूको डिटेल्स तपाईँहरूलाई दिइसकेको छु। र तपाईँहरू टिकटक र फेसबुकबाट हेर्नुहुँदैछ भने यो भिडियो तपाईँहरू अहिले गएर युट्युबमा विकास घिमिरे सर्च गर्नुहोला, त्यहाँबाट तपाईँहरू डाइरेक्ट बाइक तथा स्कुटी धनीको नम्बर पाउनुहुनेछ। र दर्शकहरू नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। हाम्रो फेसबुक आइडी छ विकास घिमिरे, त्यहाँ गएर हामीलाई म्यासेज गर्न सक्नुहुन्छ तपाईँहरूको बाइक तथा स्कुटीहरू बेच्न चाहनुहुन्छ भने। र दर्शकहरू यति भन्दै म विकास घिमिरे बिदा माग्छु, नमस्कार। फेरि अर्को भिडियो लिएर आउनेछु अर्को हप्ता। अब चाहिँ हप्ताको एक दिन, हप्तामा एउटा भिडियो आउनेछ, सायद हप्तामा दुईवटा भिडियो बनाउने कोसिस गर्नेछौँ। अब हेरौँ के हुन्छ दर्शकहरू। यहाँ अब म चाहिँ अहिले दुबईमा छु, अलिकति अब गाह्रै हुन्छ यहाँ भिडियो बनाउनलाई, त्यस कारणले चाहिँ भिडियो नआएको। र अब चाहिँ दर्शकहरू तपाईँहरूको लागि म भिडियो बनाउने छु र साथ सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यति भन्दै म विकास घिमिरे बिदा माग्छु, नमस्कार, bye bye, tata, happy Dashain.